सभापतिज्यू, देश त आक्रान्त बन्यो नि, मान्छे हेर्नु न मरेको मरै गर्नुपर्ने स्थिति आयो।
कसरी अगाडि बढ्ने, कसरी सद्भाव कायम गर्ने।
जातीय सद्भाव, धार्मिक सद्भाव, सामाजिक सद्भाव खलबल्याउने गरी जुन प्रकारका गतिविधिहरू, घटनाहरू भइराखेका छन्।
जे सुनसरीमा भयो त्यो असाध्यै दुःखद हो, दुर्भाग्यपूर्ण हो।
यो राष्ट्रिय विषय हो। राष्ट्रिय विषयमा राष्ट्रिय धारणा बनाउनु पर्ने हुन्छ।
सरकार कहाँ छ भनेर चाहिँ आज खोजिरहेका छन् देशवासीले। हामी प्रतिपक्षले मात्रै होइन।
राज्यको सक्रियता, तदारुकता जति हुनुपर्थ्यो त्यो नभएको हो कि।
अब सरकारका गृहमन्त्री आज खै कता छन्? बेपत्ता छन् है, सामाजिक सञ्जालमा देखिन्छन्। प्रधानमन्त्री बेपत्ता छन्, सामाजिक सञ्जालमा देखिन्छन्।
सडकबाट गृह प्रशासनको बारेमा आइराखेको प्रश्नहरू गम्भीर छ।
सरकारले भरमग्दुर प्रयत्न गरिरहेको छ शान्ति सुरक्षाका लागि। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी।
सहिष्णु समाजलाई कुन चेष्टाले, कुन स्वार्थले यहाँ बीचमा आगो बाल्न खोज्दैछ?
हाम्रो सामाजिक सद्भावलाई खलबल्याउने त्यो खालका चाहिँ विभिन्न खालका षड्यन्त्रहरू, विभिन्न खालका चाहिँ त्यो खालका चाहिँ प्रयासहरू।
डिजे बजाएकै कारणले यो घटना भयो कि कुनै नियोजित षड्यन्त्रको कारणले यो घटना भयो? कसको निर्देशनमा गोली चलाइयो, कसले चलायो, किन चलायो?
यसमा कसैले पनि राजनीति नगरौँ, कुनै समुदायले पनि अहङ्कार, घमण्ड, असहिष्णुता नदेखाउँ।
हाम्रो देश जस्तो शान्तिप्रिय देश, हाम्रो सबैभन्दा मलाई मनपर्ने हाम्रो पिपुलहरू एकदमै इनोसेन्ट, शान्त प्रकार छ। जो जाने चाहिँ उनीहरू चाहिँ बरु खुराफाती छन्।
यति बेला हामी राजसभा सभापति रवि लामिछानेलाई दृश्यमा देखाइरहेका छौँ। सभापतिज्यू, देश त आक्रान्त बन्यो नि, मान्छे हेर्नु न मरेको मरै गर्नुपर्ने स्थिति आयो। यो प्रधानमन्त्रीको लागि कति दिन ढाड छोपेर बस्नुहुन्छ?
के भइरहेको छ अब यो सद्भाव कायम गर्नलाई के गर्नुपर्छ भन्नु सरकारले त्यसमा लागि परिरहेछ, तर पनि अहिले झन् द्वन्द्व बढी नै रहेछ। अब के गर्नुपर्छ? तपाईँ त झन् तराईकै हुनुहुन्छ बासिन्दा।
हामी 4:15 बजे बैठक बस्दैछौँ। त्यसलाई कसरी क्याबिनेट होइन, हामी चाहिँ यता संसदीय दलको बैठक, मध्य प्रदेशका साथीहरू। अब त्यहाँबाट चाहिँ हामी कसरी अगाडि बढ्ने, कसरी सद्भाव कायम गर्ने तिर लाग्छौँ।
जस्तो कि तपाईँहरूले युवाहरूलाई नेपाल फर्काउँछौँ हाम्रो सरकार आएपछि भन्नुहुन्थ्यो, अहिले पासपोर्ट लिनलाई त्यो लाइन देख्नु भएको छ नि, त्यो देख्दा कस्तो लागेको छ राजधानी विभागमा?
अब अहिले त अब पासपोर्ट लिने क्रमहरू छँदैछ होइन, तर हामी चाहिँ फर्काउने जुन प्लानहरू छ हामीले बनाएर अब लन्च गर्दैछौँ।
कहिले त मन्त्रीज्यू?
100 दिन भनेर भन्नुभएको थियो,
घर बनाउनलाई नक्सा चाहिन्छ, त्यसरी अब केही काम गर्नलाई कार्ययोजना चाहिन्छ। कार्ययोजना नबनाइकन यतिकै हामीले कुनै काम गऱ्यौँ भने सफलता नहुन पनि सक्छ। त्यही भएर प्लान बनाएर गर्नुपर्छ। प्लान अन्तिम चरणमा छ, हामी लन्च गर्छौँ।
100 डेज भन्नुभएको थियो कि सभापतिले चाहिँ विदेशमा गएका नेपालीहरूलाई 100 डेजमा चाहिँ हामी गएर पर्चा टाँस्छौँ भन्नुभएको थियो।
टाँस्ने हो, हो टाँस्ने हो।
पुगिसक्यो नि, त्यति बेला पूर्व अलि आक्रान्त बन्ने स्थिति देखा परेको छ।
अब
जे चलिरहेको थियो, जे भइरहेको थियो त्योभन्दा अलिक फरक खालको माहौल स्थिति चाहिँ सिर्जना भएको छ। राज्य चाहिँ कुन दुलोमा सुतेर बसिरहेछ, कस्तो कुम्भकर्ण सुताइमा राज्य सुतिरहेको खास?
हामीले राज्य भनेर चाहिँ जहिले पनि सरकार, प्रधानमन्त्री र मन्त्रीहरूलाई मात्र बुझ्छौँ, तर ती सडकमा रहेका प्रहरीहरू पनि, एपिएफ र सेनाहरू पनि राज्यकै अंश हो। हामीले त्यसरी पनि बुझ्नुपर्छ। करदाताको पैसाले सञ्चालन हुने सबै संयन्त्रहरू राज्यकै संयन्त्र हो। त्यसैले हाम्रो बुझाइ चाहिँ जहिले पनि राज्य भनेको मन्त्री, प्रधानमन्त्री, सचिव, मन्त्रालयहरू मात्र बुझ्छौँ, त्यस्तो होइन। सो त्यसैले राज्यको उपस्थिति छ, राज्यको एउटा संयन्त्रले काम गरिराखेको छ। काम कति प्रभावकारी भइराखेको छ, पर्याप्त भएको छ कि छैन भन्ने हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो हरेक क्षण मूल्याङ्कन भइराख्नुपर्छ र त्यही अनुसार हामीले आफ्नो सन्देशहरू पनि दिइराख्नुपर्छ, सुझावहरू पनि दिइराख्नुपर्छ। तर राज्यको उपस्थिति त्यहाँ छ। यो जुन परिस्थितिहरू विकसित हुँदैछ त्यसले राम्रो सङ्केत चाहिँ दिइराखेको छैन। यो चाहिँ
काहीँ न काहीँ राज्यको कमजोरीका कारण पनि भयो होला नि, राज्य छ भन्नुभयो, ओम प्रकाशहरूको छातीमा गोली हान्नको लागि चाहिँ राज्य उपस्थिति भयो कि?
त्यो पनि त्यो पनि एउटा अब छानबिन भइराखेको छ, त्यसको निष्कर्षमा तपाईँ पुग्न मिल्दैन, किनकि अनुसन्धान भइ नै राखेको छ, अनुसन्धानको रिपोर्ट आउनु नै छ। तर तपाईँले भन्नुभएको एउटा कुरामा मेरो आंशिक सहमति के छ भने राज्यको सक्रियता, तदारुकता जति हुनुपर्थ्यो त्यो नभएको हो कि अहिले पनि ओमप्रकाशजीको शव जुन दाह संस्कार हुनुपर्ने, शव परिवारले बुझ्नुपर्ने, उहाँको परिवारले सान्त्वना वा क्षतिपूर्ति पाउनुपर्ने, त्यो कुराहरूमा कमी देखिन्छ, त्यो कुरामा उपस्थितिहरूमा कमजोरी देखिन्छ। हामीहरू पनि अब आजदेखि सदन खुल्ला छ, तर अहिले भर्खरै हामी मध्य प्रदेशका लगभग 20 जना जति सांसदहरू पार्टी सभापति आदरणीय रवि दाईसँग बसेर हामी छलफल गरेर मात्र निस्किएको हौँ अहिले कि मधेसलाई अहिलेको सुरक्षा जुन संवेदनशीलता छ, सुरक्षा संवेदनशीलताको अवस्थामा मधेसलाई जसरी हेरिनुपर्ने हो सङ्घीय सरकार वा सिंहदरबारको तर्फबाट, त्यो पर्याप्त भएन कि, त्यो संवेदनशीलता पर्याप्त होइन कि भनेर हामीले जानकारी पनि जनायौँ। र त्यहाँ जुन अब जस्तै आज म जनकपुरबाट निर्वाचित हो, जनकपुर आज सुरक्षित देखिँदैन, सबै पसलहरू बन्द छ, बजारहरू बन्द छ, चोक चोकमा मान्छेहरूले टायर बालेर बसिराखेका छन्, विरोध जनाइराखेका छन्। यो कुराहरू एउटा निर्वाचित जनप्रतिनिधिको लागि पनि सुखद कुरा होइन। हामी यहाँ कानुन बनाएर बस्ने कि त्यहाँ ग्राउन्डमा गएर जाने, त्यहाँ ग्राउन्डमा जाँदै गर्दाखेरि प्रहरीले गर्ने काम प्रहरीले गरिरहेको छ, हाम्रो काम त्यो हो कि होइन भनेर त्यो पनि हुन्छ। सो त्यसैले गर्दाखेरि अलि असमञ्जसताको परिस्थिति, अलि कन्फ्युजन भन्छ नि हामी, त्यो र अलि अप्ठ्यारो परिस्थिति देखिरहेको छ। यो सङ्केत राम्रो छैन।
जस्तो हिजो सर्वदलीय बैठक पश्चात प्रमुख प्रतिपक्षी दलका सभापतिले सरकार ठालु भएर बसेको भन्ने एउटा टिप्पणी गर्नुभएको थियो, कसरी हेर्नु भएको छ, कस्तो महसुस गर्नुभएको छ? साँच्चै नै उहाँले भने जस्तो आंशिक ठालु भएर बसेको हो कि सरकार? यहाँ जुन सर्वदलीय बैठकमा देखिएन, आज सदनमा पनि उपस्थिति देखिएन, यसलाई कसरी हेर्नु?
यो सँगसँगै हाम्रो गृहमन्त्री त कस्तो भनेदेखि माइती घरको पीडित छ गरेर सँगै रोएको गृहमन्त्री हो नि त अहिलेको गृहमन्त्री त।
प्रतिपक्षले
तर मान्छेको ज्यान जाँदा बुझेको गृहमन्त्री हो नि त।
सीमामा पुगेर समस्या बुझेको
एउटा कुरा हेर्नुहोस्, प्रतिपक्षले सत्तापक्षलाई जहिले पनि ठालु नै देख्छ। हामी पनि पहिलाका पाको नेताहरू जो पटक पटक घुम्ने मेचमा बस्नु भएको थियो उहाँहरूलाई ठालु नै देख्थेँ, अहिलेसम्म पनि ठालु नै देख्छौँ होइन, त्यो एउटा कुरा छ। तर सत्ताले प्रतिपक्षले लगाएको आक्षेपहरूको जवाफ दिन त्यो जिम्मेवार चाहिँ हुनुपर्छ। त्यसलाई आरोप होइन, त्यसलाई प्रश्नको रूपमा लिनुपर्छ। हरेक जिज्ञासाहरूलाई आरोपको रूपमा लिन थाल्यौँ भने राजनीति, लोकतन्त्र सबै कमजोर हुन्छ। त्यसैले यो एउटा जिज्ञासा हो, यो एउटा प्रश्न हो भनेर लिनुपर्छ। र अहिले जुन सडकबाट गृह प्रशासनको बारेमा आइराखेको प्रश्नहरू गम्भीर छ। यसमा गृहमन्त्रीज्यू तपाईँहरूले प्रश्नको क्रममै पनि भन्नुभयो, उहाँ आफै आन्दोलन बुझ्नुभएको मान्छे हो, उहाँ आफै पीडितसँग सँगै रोएको मान्छे हो। त्यसैले यो आँसु पीडा सबै बुझ्नुहुन्छ र उहाँले यसको निराकरण चाँडै गर्नु पर्छ र गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। र त्यसमा केही कतै कमी कमजोरी भयो भने हामीहरूले उहाँलाई सघाउने, सजग बनाउने, सतर्क बनाउने काम त छँदैछ। सो हामी त्यो गर्छौँ। तर एउटा कुरा तपाईँहरूले दुईटा हामीले अंश बुझ्नुपर्ने चाहिँ के हो भने हाम्रो समाज यति सहिष्णु छ, यति संवेदनशील छ कि नचिनेको मान्छेको शवयात्रा जाँदाखेरि पनि हामी तीनचोटि ढोक्छौँ, जसलाई हामी त्यही शवयात्रामा भएको एकजना पनि चिन्दैनौँ, मृतकको त कुरै छोडौँ, तथापि हामी तीनचोटि ढोक्छौँ र उसको आत्माको चिर शान्तिको कामना गर्छौँ। हामी त्यति सहिष्णु समाज हो। जनकपुरकै कुरा गर्दै गर्दा जनकपुर 132 वर्ष अगाडि जानकी मन्दिर निर्माण हुँदै गर्दा टिकमगढको राजा रानीले मेरो सन्तान भयो भने म 9 लाखको मन्दिर बनाइदिन्छु भनेर 9 लखा मन्दिर बनाउँदै गर्दा त्यो मन्दिर निर्माण गर्नको लागि, मुगल शैलीको मन्दिर निर्माण गर्नको लागि आएका मुस्लिम कामदारहरू त्यही जानकी मन्दिरको पछाडि बस्ती बनाएर बसे, जो आज पनि होली र छठसँगै मनाउँछन्। त्यति सहिष्णु समाजलाई कुन चेष्टाले, कुन स्वार्थले यहाँ बिचमा आगो बाल्न खोज्दैछ र त्यसलाई सम्हाल्न सक्ने गरेको राजनीतिक र राजकीय शक्ति छ कि छैन, यो ठुलो सरोकारको विषय हो। यसलाई हामीले धेरै नै संवेदनशील तरिकाले लिनुपर्छ र साम्प्रदायिकताको जुन घाउ हुन्छ त्यो हामीले पाकिस्तानमा देखेका छौँ, अफगानिस्तानमा, भर्खरै बङ्गलादेशमा देखेको छौँ, अरू धेरैवटा देशमा देखेको छौँ, सुडानमा देखेको छौँ, साउथ अफ्रिकाको पढेको छौँ। यो सबै देशमा साम्प्रदायिकताको घाउ भनेको पुस्तौँ पुस्तासम्म रहन्छ। आज 7 दशकपछि पनि पाकिस्तानले त्यो घाउमा मलम लगाइरहेको छ, इन्डियाले त्यो घाउको फिल्महरू कतिवटा बनिराखेको छ, हामीले देखेको छौँ। त्यसैले हामी सबैजनाले को कमजोर छ, कसको कमजोरी छ, कसको तदारुकता पुगेन, कसको चुस्तता पुगेन भन्ने कुराको मूल्याङ्कन गर्दै गरौँ, तर सतर्क पनि सबैजनालाई गरौँ र आफू पनि सजग रहौँ कि हाम्रो अभिव्यक्तिहरूले पनि त्यसमा कतै मलजल नगरोस् है। हामीले केही भ्युज, केही लाइक्स त पाउँला, तर त्यो आन्दोलनलाई मलजल गरिदियो भने हामीले लगेको बाल्टिनमा लगेको पानी कुन बेला तेलको काम गर्छ हामीलाई थाहा हुँदैन। त्यसैले हामी सबै सजग भएर बस्नुपर्छ। यसमा कुनै धर्म, यसमा कुनै समुदाय भन्दा पनि देश सोचेर, देशको भविष्य, सन्ततिको भविष्य सोचेर हामीले सबै अभिव्यक्ति, यसको धारणाहरू, राज्यको रणनीतिहरू सबैमा काम गर्नुपर्छ। तपाईँहरू सबैजनालाई मेरो तर्फबाट अनुरोध पनि छ कि हामी सबै सजग भएर यो सहिष्णु समाजलाई कायम राख्नको लागि हामीले आफ्नो कर्तव्य निर्वाह गरौँ। धन्यवाद।
मान्यज्यू, हिजो आज संसदमा आउन तपाईँलाई मन लाग्दैन भनेर तपाईँले काहीँ बोलेको कोटेसनहरू प्रदेश सञ्चार माध्यममा देखाएको थियौँ, खास किन हो? हिजो आज संसदमा पनि तपाईँको उपस्थिति न्यून देख्छौँ, खास किन हो यो?
संसदै बन्द थियो नि त 15 दिन, म अमेरिका गएको थिएँ 15 दिन बिदा लिएर।
होइन, बन्दभन्दा अगाडि पनि त थियो नि संसद। तर तपाईँले काहीँ कोटेसन दिनुभएको छ हिजो आज संसदमा आउन त्यति उत्साह,
उहाँले पहिलाको तुलना गर्नुभएको थियो पछिल्लो कार्यकाल र अहिले। पछिल्लो कार्यकाल जति मसँग अपेक्षा थियो, म जति जिम्मेवार थिएँ, जति मसँग जोस जाँगर सबै चिज थियो, सङ्ख्यागत रूपमा पनि अलि बलियोहरूसँग भेट्दै थियौँ, मजा आउँथ्यो होइन।
प्रश्न गर्न सजिलो हुन्छ, अहिले उत्तर दिने ठाउँमा हुनुहुन्छ, उत्तर दिन अलिक गाह्रो पो भयो किन?
अहिले होइन उत्तर दिने ठाउँमा पनि अधिवेशनसम्म थिएँ, त्यो प्रवक्ता पनि छोडिसकेँ
होइन, जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेता त हो नि त, फेरि
हो। तर त्यो भन्दैमा के हो भने अब आज तपाईँले यो प्रश्न पनि मलाई संसद परिसरमै सोधिरहनु भएको छ, आउने गरेको छु त्यसैले यहाँ सोधिरहनु भएको छ होइन।
कम कम आउनुहुन्छ
तर कम आउँछु, अहिले कम आउने गरेको छु। यो बिचमा महाधिवेशन, त्यसपछि केही विदेश यात्रा थियो, त्यसपछि केही दिन सदन अवरुद्ध थियो, रोकिएको थियो, बिदा थियो। अब नियमित हुँदै गर्दा म अब नियमित रूपमै उपस्थित हुन्छु।
संसदको प्रभावकारिता त घटाएन।
धन्यवाद।
सुनसरीको कप्तानगञ्जमा जुन घटना भयो, जुन घटना घट्यो, त्यो असाध्यै दुःखद, पीडादायी र मानवता विरुद्धको घटना हो भन्ने ठान्छु म। उक्त घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै मृतक ओमप्रकाश मेहता प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उनका परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। त्यो घटनामा धेरै मानिसहरू, धेरै युवाहरू, धेरै मानिसहरू घाइते हुनुभएको छ गोली लागेर। उहाँहरूको म शीघ्र स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु र राज्यले उहाँहरूको उपचारको निःशुल्क व्यवस्था गरोस् भनेर म राज्यको ध्यान आकर्षण, सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु। र नेपाल चाहिँ धार्मिक विविधता, भौगोलिक विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता भएको देश हो र यो विविधता भित्रको एकता चाहिँ हाम्रो विशेषता हो, होइन। तर आज नेपालको जसरी विभिन्न खालका विविधतामा आँच आउने गरी, विविधतामा खलबल ल्याउने गरी, होइन, जातीय सद्भाव, धार्मिक सद्भाव, सामाजिक सद्भाव खलबल्याउने गरी का जुन प्रकारका गतिविधिहरू, घटनाहरू भइराखेका छन् र यसमा राज्यले जुन प्रकारको चाहिँ व्यवहार गरिराखेको छ, जुन प्रकारको गैरजिम्मेवारपूर्ण भूमिका निर्वाह गरिराखेको छ, यो खेदपूर्ण छ, दुःखद छ। र यस्ता प्रकारका घटनाहरूलाई चाहिँ बढावा दिने कुरामा पछिल्लो समय राज्य र सरकार, खास गरिकन यो बालेन्द्र सरकार अझ बढी उद्धत देख्छु म। त्यसैले सरकारले यस्ता कुराहरूको चाहिँ विषयमा बडो गम्भीर बनेर यस्ता प्रवृत्तिहरूलाई, यस्ता चाहिँ यस्ता चाहिँ व्यवहारबाट सरकार चाहिँ सचिनुपर्छ, सरकारले चाहिँ आफूलाई सच्याउनुपर्छ र ठिक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने ठान्छु म। त्यही कुरा भन्न चाहन्छु। र तपाईँले देखिनुभयो पछिल्लो समय सुनसरीको कप्तानगञ्जमा भएको घटना चाहिँ आज कप्तानगञ्जमा मात्रै सीमित छैन, होइन, देशभरि फैलिँदो क्रम छ है। एक्ज्याक्टली आज विराटनगरमा हिजो सप्तरी पनि भएको छ, वीरगञ्जमा भइरहेको छ, तराईका अरू विभिन्न क्षेत्रमा भइरहेको छ, अनि काठमाडौँमा पनि त्यसका विषयमा चाहिँ कुराहरू उठिरहेका छन् माइती घरमा। त्यसैले यो देशव्यापी फैलिँदो छ है। र अघि चाहिँ प्रवक्ताहरूले भने जस्तै, अघिभन्दा अगाडिका वक्ताहरूले भने जस्तै, होइन, यो चाहिँ कतै अब चाहिँ राजनीतिक घुसपैठ गर्ने र अझ यही विषयलाई लिएर चाहिँ हाम्रो शान्ति सुरक्षालाई चाहिँ खलबल्याउने, हाम्रो सामाजिक सद्भावलाई खलबल्याउने त्यो खालका चाहिँ विभिन्न खालका षड्यन्त्रहरू, विभिन्न खालका चाहिँ त्यो खालका चाहिँ प्रयासहरू भइरहेका पनि हुन सक्छन्। त्यसैले राज्य चनाखो बन्नुपर्छ, राज्यले यसमा बडो गम्भीरतापूर्वक यो घटनालाई लिनुपर्छ भन्छु। र यो घटना घट्ने कुरामा राज्यको मलाई लाग्छ गैर जिम्मेवारीपूर्ण, राज्यको चाहिँ नि जुन प्रकारको चाहिँ व्यवस्थापन, सुरक्षाको चाहिँ नि होइन व्यवस्थापन, यी सबै कुराको कमजोरीले गर्दा यो घटना अगाडि बढेको देखिन्छ। र यसको चाहिँ नि उच्चस्तरीय छानबिन आयोग बनाएर यो घटनाको छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारवाही गर्ने र नेपाली जनताको चाहिँ शान्ति सुरक्षासँग बस्न पाउने अधिकारलाई चाहिँ ग्यारेन्टी गर्ने कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्छ। तर विडम्बना के भने अब सरकारका गृहमन्त्री आज खै कता छन्, बेपत्ता छन् है, सामाजिक सञ्जालमा देखिन्छन्, प्रधानमन्त्री बेपत्ता छन्, सामाजिक सञ्जालमा देखिन्छन्, तपाईँको चाहिँ सर्वदलीय बैठकमा आउँदैनन्, संसदमा आउँदैनन्, घटनास्थलमा जाँदैनन्, यस विषयमा कुनै चासो चिन्ता पनि लिँदैनन्। अब भनिरहेका छन् काम गरिरहेछन् प्रधानमन्त्रीले, सरकारले काम गरिरहेछ भन्छ। अब यस्तो प्रकारका घटनामा संसदमा पनि नदेखिने, तपाईँको चाहिँ अनि बैठकहरूमा नदेखिने, यस्ता जनताका चाहिँ घटनास्थलमा नदेखिने, यस्ता खालका चाहिँ विषयवस्तुलाई सिरियसली नलिने, त्यो कस्तो खालको काममा उहाँहरू लागिरहनु भएको छ? यो एउटा गम्भीर प्रश्न जनताले सिर्जना गरिरहेका छन्। र हजुर,
तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, यहाँहरूसँग सरकार चलाएको लामो अनुभव छ। जसरी सुनसरीको कप्तानगञ्जमा जुन किसिमको गोली चल्यो होइन, त्यो भदौ 23-24 पनि त्यही चलेको थियो। राज्य त्यति बेला जिम्मेवारी नहुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी भनौँ न सत्ता छोड्नु परेको थियो र त्यही घटनालाई कतिपय उदाहरण दिँदै अहिले जसरी कप्तानगञ्जमा पनि जसरी गोली चलेको छ, तिनीहरूको गोली कसले चलायो भन्ने पहिचान खुलेको छैन, अझै पनि उहाँहरूको शव अझै पनि राम्रोसँग उठाउन मानेका छैनन्। यो दुइटै सन्दर्भलाई चाहिँ यहाँले कसरी
अवश्य पनि अहिलेको सरकारमा रहेका मान्छेहरूले, व्यक्तिहरूले, चाहे प्रधानमन्त्री, गृहमन्त्री, अरू मन्त्री अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसद मान्छेहरूले हिजो स्थापित गर्न खोजेको भाष्य नै त्यही हो, होइन? यदि चाहिँ यस्ता खालका चाहिँ घटनाहरू भएर राज्यबाट चाहिँ बल प्रयोग भयो, गोली चल्यो भने त्यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री, गृहमन्त्रीले लिनुपर्छ, राजीनामा दिनुपर्छ, उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने त्यो भाष्य उहाँहरूले स्थापित गर्नुभयो नि त, हामीले होइन नि। त्यसो हुँदा यो घटनाको चाहिँ जिम्मेवारी प्रधानमन्त्री, गृहमन्त्रीले लिनुपर्छ पर्दैन? हाम्रो पनि प्रश्न त्यही हो, हाम्रो प्रश्न त्यो हो। र यसको जवाब छिटोभन्दा छिटो प्रधानमन्त्रीले, गृहमन्त्रीले दिनु पर्यो। यसको जवाब जिम्मेवारी लिने कि नलिने उहाँहरूले? राज्यबाट गोली चलेको छ, प्रधानमन्त्रीले आफै फेसबुकबाट स्वीकार्नु भएको छ र भन्नुभएको छ, होइन? भन्दा राज्यको चाहिँ सुरक्षा निकायबाट चलेको गोलीको जिम्मेवारी प्रधानमन्त्रीले, गृहमन्त्रीले लिने कि नलिने? हिजो भदौ 23-24 को घटनालाई चाहिँ उहाँहरूले जसरी तत्कालीन प्रधानमन्त्री, गृहमन्त्रीलाई दोषी देखाउनु भयो, होइन, रगतले लतपतिएको चाहिँ भन्नुभयो र चाहिँ कारवाही गर्नुभयो, उहाँले चाहिँ पक्रने कोसिस गर्नुभयो, होइन, जेल हाल्ने कोसिस गर्नुभयो भने यसको जिम्मेवारी चाहिँ उहाँहरूले लिने। त्यसकारण उहाँहरूले पनि राजीनामा दिनुपर्छ कि पर्दैन? हाम्रो प्रश्न हो। उहाँहरूले यसको नैतिक जिम्मेवारी लिएर राजीनामा दिएर उहाँहरूलाई कारवाही हुनुपर्छ पर्दैन यो घटनाको? तर म के ठान्छु भने हो, यस्ता खालका चाहिँ उत्तेजित भएर यस्ता खालका घटनाबाट चाहिँ आवेग उत्तेजनामा आएर कसैलाई दोषारोपण गर्नुभन्दा यसको सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गर्ने र यस्ता खालका घटनाहरू फेरि पुनः दोहोरिन नदिने गरिकन राज्यले, सरकारले चाहिँ आफ्नो भूमिका खेल्नुपर्छ भन्ने हाम्रो कुरा हो। र सरकार यसमा चाहिँ उद्धत होस्, अगाडि बढोस्, समन्वय गरोस्, सर्वदलीय बैठक बोलाओस्, यसको चाहिँ प्राविधिक चाहिँ यसको उपचार मात्र यसको उपचार अथवा यसको समाधान हुँदैन है। यसको समाधान राजनीतिक हिसाबले खोजिनुपर्छ। सबै पक्षसँग वार्ता गरेर, वार्तालाप गरेर, नेगोसिएसन गरेर, छलफल चलाएर यस्ता चाहिँ समस्याहरूको समाधान गरेर जानुपर्नेमा अब झन्डै हेर्नुहोस् न, अब विडम्बना के त भन्दा सत्तारूढ पार्टीले चाहिँ पार्टीको सभापतिले सर्वपक्षीय बैठक बोलाउँछन्, त्यो बैठकमा प्रधानमन्त्री, गृहमन्त्री, सरकारको पक्ष चाहिँ त्यहाँ उपस्थित हुँदैन। सरकारले बोलाउनु पर्ने बैठक हो नि त्यो त, सबैको चाहिँ सरकारले इनिसिएटिभ लिनु पर्दैन। अनि प्रधानमन्त्री के का लागि चाहियो देशमा? अँध्यारो कोठामा बस्नका लागि हो प्रधानमन्त्री? के चाहिँ अनि लोकतान्त्रिक प्रधानमन्त्रीले जनतासँग संवाद, प्रतिपक्षसँग संवाद, जनतालाई अप्ठ्यारो परेको ठाउँमा त्यहाँ पुग्ने कुरा, समस्या समाधान गर्ने कुराको अगुवाई लिनुपर्छ पर्दैन? त्यो अभिभावकत्व, त्यो नेतृत्व सरकारको प्रधानमन्त्रीले लिनुपर्छ पर्दैन? आज त्यो देखिया छैन। त्यस कारण राज्यविहीनताको अवस्था, अभिभावकविहीनताको अवस्था र एक प्रकारकोले भन्ने हो भने जनताले जुन उचाइमा चाहिँ जनमत प्रकट गरेका थिए राजसभाको, त्यो जनमतको चाहिँ अपमान, उपेक्षा र त्यसको लागि चाहिँ एकदम अस्वीकार गर्ने कोसिस चाहिँ सरकारबाट, प्रधानमन्त्रीबाट, गृहमन्त्रीबाट भएको छ। तपाईँले हेर्नु न, गृहमन्त्री चाहिँ स्टन्ट गर्न हिजो सीमा सुरक्षामा पुग्ने, कहाँ कहाँ पुग्ने, त्यो कुकुर हातमा लिएर चाहिँ अगाडि बढ्ने, माइती घरमा पुग्ने, कोही एउटा मान्छेको चाहिँ कहाँ कहाँ घर पुग्ने, तर आज गोली चलेर मान्छे मरेको छ, मान्छे हस्पिटलमा छन्, त्यहाँ चाहिँ नपुग्ने, त्यहाँ चाहिँ गृहमन्त्रीको खोजी भइरहेको छ, पिए पठाएर बसिएको छ। यस्तो खालको चाहिँ जुन हरकत, यस्तो खालको जुन यो गैरजिम्मेवारपनको पराकाष्ठा हुने गरिकन जुन राज्यले, सरकारले, सरकारका चाहिँ मन्त्रीहरूले व्यवहार गरिरहेका छन्, यो खेदजनक छ र यो सच्याउनुपर्छ छिटोभन्दा छिटो। यस्ता खालका चाहिँ घटनाहरूलाई चाहिँ समाधान गर्नका लागि राज्यले पहलकदमी उपयुक्त छलफलको माध्यमबाट एउटा पहलकदमी लिएर समाधान गर्नुपर्छ भन्छु म।
यहाँहरूले प्रतिपक्षले संसदमा विरोध गरेको पनि देखियो आज होइन, प्रधानमन्त्री गृहमन्त्री दुवैजना आज हाजर।
हजुर,
यो घटनाक्रम, धार्मिक द्वन्द्वका कुराहरू यहाँलाई राजनीति अनुभव लामो छ, सत्ताको अनुभव लामो छ, यस्ता कुराहरू भनौँ न पार्टी पङ्क्ति नभनेर समस्या समाधान गर्नुपर्छ भन्ने एक किसिमका आवाज पनि उठिरहेका छन्। एमालेको प्रतिपक्षमा जस्तै तपाईँहरू बस्नु भएको छ, यो सरकारलाई यो समस्या समाधान गर्नमा कतिको भूमिका निर्वाह हुन्छ तपाईँहरूको?
सरकारसँग के छ माग?
होइन, हामीले त भन्यौँ नि, सरकारले चाहिँ हात फैलाओस्, नेगोसिएसन गरौँ, हामी सरकारलाई सहयोग गर्न तयार छौँ। यस्ता खालका घटनाहरू घट्नु हुँदैन, यस्ता खालका चाहिँ समस्याहरू बल्झिनु हुँदैन है। तर म के भन्छु भने म सबैलाई अपिल गर्न चाहन्छु, अपराधको कुनै धर्म पनि हुँदैन, अपराधको कुनै जात हुँदैन, भूगोल हुँदैन, कोही आफ्नो पराई भन्ने हुँदैन। अपराध भनेको अपराध हो र अपराधलाई अपराधको रूपमा हेरिनुपर्छ। त्यसकारण अपराध गर्ने छुट कसैलाई पनि छैन है। अब त्यसैले चाहिँ अब धर्मका नाममा है, जातका नाममा, तपाईँको भूगोलका नाममा, अरू समुदायका नाममा चाहिँ अपराध गर्ने छुट कसैलाई छैन। यस विषयमा सबै सचेत संवेदनशील बन्नुपर्छ र म सम्पूर्ण देशवासीहरूलाई, सम्पूर्ण यस चाहिँ घटनामा चाहिँ अब चाहिँ जोडिनुभएका सबै आम नागरिकहरूलाई, आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, सबै संयमित बनौँ, जिम्मेवार बनौँ र हाम्रो जुन प्रकारको सदियौँदेखि एउटा कायम हुँदै आएको सामाजिक सद्भाव, धार्मिक सद्भाव, विविधतामा एकता जुन हाम्रो विशेषता हो नेपाली समाजको, यसलाई कायम गर्न सबैले आफ्नो ठाउँबाट जिम्मेवार बनौँ, सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नु, म त्यही आग्रह अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पहिलो कुरा त समाज असाध्यै विषम परिस्थितिमा रहेको बेलामा एकले अर्कालाई आरोप प्रत्यारोप गर्नु पनि हुँदैन र त्यो विषम परिस्थितिलाई कुनै पनि बहानामा उकास्ने उचाल्ने किसिमका अभिव्यक्तिहरू दिनु हुँदैन। जे सुनसरीमा भयो त्यो असाध्यै दुःखद हो, दुर्भाग्यपूर्ण हो र मैले आफ्नो सामाजिक सञ्जालबाट पनि अपिल गरेँ। म फेरि पनि हात जोडेर सबै पक्षसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि यो ऐतिहासिक रूपमा सह अस्तित्व र सर्वधर्म समभावले बनेको देश हो। त्यसकारण हामी सबैले एकअर्काप्रति सद्भाव राखौँ, संयम अपनाउँ भन्ने अपिल म सबैलाई गर्न चाहन्छु, सबै पक्षलाई। अर्को चाहिँ यति बेला कहिलेकाहीँ नाक बेचेर छाक टार्ने भने जस्तो आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्नका लागि यसलाई चाहिँ यो सामाजिक विद्वेषलाई पनि एउटा मौका जसरी प्रयोग गर्न खोज्ने केही तत्त्वहरू सलबलाइरहेको हामीले देखिरहेका छौँ। त्यस्ता तत्त्वहरूबारे तपाईँ जस्ता सचेत सञ्चारकर्मीहरूले पनि आम जनमानसलाई सचेत गराइदिनुपर्छ। कुनै पार्टीको असाध्यै जिम्मेवार नेताले सामाजिक सञ्जालमा आएर हामी फलानो फलानो जाग्यौँ भने तिमीहरूको के हुन्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिएको मैले सुनेको छु, तपाईँहरूले पनि सुन्नुभएकै होला। बरा क्षेत्र आउने बाटो त यही होला नि भन्ने जस्ता अभिव्यक्तिहरू होइन, यस्ता चिजहरूले चाहिँ यो सामाजिक विद्वेषलाई थप भड्काउने काम गर्छन्। त्यसकारण यस्ताको पछि लाग्नु हुँदैन। अब तपाईँको प्रश्नको सन्दर्भमा सरकार कुम्भकर्ण निद्रामा छैन, सरकारले भरमग्दुर प्रयत्न गरिरहेको छ। शान्ति सुरक्षाका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, अब घटना त अचानक भवितव्यको रूपमा त्यो दुर्घटना भयो, नहुनु पर्थ्यो। त्यसपछि सम्पूर्ण सुरक्षा अङ्गहरू अहोरात्र परिचालन भएको तपाईँ हामीले देखेकै छौँ। र हाम्रो पार्टी सभापतिले जसरी सबै राजनीतिक दलहरूले सहकार्य गरौँ यति बेला, किनभने यो पार्टी त्यो पार्टी भन्ने हुँदैन के। घरमा कुनै समस्या भयो भने दाजुभाइमा जति विवाद भए पनि घरमा समस्या परेको बेला चाहिँ एक ठाउँमा उभिनुपर्छ सबैजनाले भनेर जुन सर्वदलीय बैठक हाम्रो पार्टी सभापतिले बोलाउनु भयो, सबै प्रतिपक्षी दलहरूले पनि त्यसको प्रशंसा नै गर्नुभएको छ।
प्रधानमन्त्री खोज्नुभयो त्यो बैठकमा चाहिँ, गृहमन्त्री खोज्नुभयो।
होइन, स्वाभाविक रूपमा
हाम्रो गृहमन्त्री त कस्तो भनेदेखि माइती घरमा गएर रुने गृहमन्त्री हो नि त। मान्छे मर्दाखेरि ओम प्रकाशहरूको रगतमा चाहिँ किन आँसु आएन त गृहमन्त्रीको?
होइन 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 होइन, यसो हो, उहाँ असाध्यै भावुक हुनुहुन्छ र जिम्मेवार पनि हुनुहुन्छ। कस्तो हो भने नि, कति मान्छेहरू चाहिँ बढी पोलिटिकल हुन्छन्, कति मान्छेहरू बढी इमोसनल हुन्छन्। हाम्रो वर्तमान गृहमन्त्री उहाँ आन्दोलनबाट आउनुभन्दा अगाडिदेखि नै पनि सामाजिक कार्यहरूमा सक्रिय हुँदाखेरि पनि उहाँ भावुक मान्छे हुनुहुन्छ, उहाँ इमोसनल हुनुहुन्छ। त्यसकारण मान्छेको आँसु झर्ने जस्तो कुरामा यसरी चाहिँ तर्कको तारो हान्नु पनि हुन्छ जस्तो मलाई लाग्दैन।
हो, त्यही त नि, इमोसनल हुनुहुन्छ। ओम प्रकाशको रगत चाहिँ भुइँमा लतपतिँदै गर्दाखेरि चाहिँ गृहमन्त्रीको आँसु किन आएन, किन गृहमन्त्री त्यहाँ जान सक्नु भएन भनेर भन्ने प्रश्न चाहिँ त्यो गरिरहेछन् क्या
होइन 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 होइन, सबैचोटि नि सुन्नु न, होइन होइन होइन,
माइती घरमा रुने
पक्षले।
हरेक होइन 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 होइन, हरेक होइन होइन, हरेक पटक सबै आँसु देखाइन्छ भन्ने त्यस्तो कुनै विधान नियम अथवा परम्परा त्यस्तो छैन होइन।
गृहमन्त्री किन सुनसरीमा गएर रुन सक्नु भएन, आँसु पुस्न सक्नु भएन पीडितका?
जहाँसम्म भावुकताको प्रश्न छ, साँच्चीकै हामी संवेदनशील भएका छौँ। गृहमन्त्री पनि गम्भीर हुनुहुन्छ, प्रधानमन्त्री पनि गम्भीर हुनुहुन्छ र सरकारले भनेको चाहिँ नीति रणनीति बनाउने हो, भविष्यमा यस्ता घटना दोहोरिन नदिनका लागि गृह कार्य गर्ने हो, छानबिन गरेर सत्य तथ्य प्रकाशमा ल्याउने हो। एकछिन धैर्य गरौँ न, छानबिन समिति बनेको छ।
सरकारको प्रतिनिधि मण्डल जानै नहुने किन मान्यज्यू, जस्तो पिएलाई नै पठाउनु पर्ने अवस्था आयो भनेर पनि आइरहेको छ। गृहमन्त्रीज्यू त्यहाँ पुगेर उहाँहरूले जनताले खोजिरहनु भएको छ, हामीसँग प्रत्यक्ष आइदिनुहोस् भनिरहनु भएको छ, त्यो जानै नसकेको कारण किन?
होइन, पहिला चाहिँ तपाईँ तथ्यको निकट पुग्नुपर्छ जस्तो लाग्छ मलाई। सायद सरकारले त्यही तथ्यको निकट पुग्ने प्रयास पहिला गरिरहेको होला। कसरी यो घटना भयो, यसको अन्तर्यमा के छ, यसका पछाडि सामान्यतया विश्लेषण हुने जस्तै कुनै उच्छृङ्खलता भड्काउन चाहने अराजक तत्त्वहरूको नियोजित षड्यन्त्र पो हो कि यो डिजे बजाएकै कारणले यो घटना भयो कि कुनै नियोजित षड्यन्त्रको कारणले यो घटना भयो, त्यो तथ्य पत्ता लगाउन चाहिँ यति बेला सरकार बढी क्रियाशील छ जस्तो मलाई लाग्छ, ताकि यो घटना फेरि नदोहोरियोस्।
त्यहाँ घटनाले गर्दा हिन्दू धर्म नि समाप्त गर्ने योजना भइसकेको छ, तपाईँ के भन्नुहुन्छ त्यो?
तपाईँ जस्तो सचेत सञ्चारकर्मीले यस्तो किसिमका सामाजिक विद्वेष भड्किने खालका प्रश्न गर्नु हुँदैन।
मान्यज्यू,
यो सर्वधर्म समभाव र सर्वधर्म सह अस्तित्वको देश हो। म सर्वधर्म समभाव सिकेको लिबरल हिन्दू हो। मलाई आफू हिन्दू धर्मावलम्बी भएकोमा गौरव छ, तर सबै धर्म मान्नेहरूलाई आफ्नो धर्ममा उति नै गौरव हुन्छ। त्यसकारणले यो भवितव्यलाई, यो दुर्घटनालाई, यो सामाजिक विद्वेष भड्काउने किसिमका यस्ता प्रश्न तपाईँले गर्नु हुँदैन।
जस्तो यहाँले केही समय अगाडिको सदनमा भन्नुभएको थियो, जेनजी आन्दोलन बेलाको नरसंहारकारी केपी शर्मा ओलीलाई राज्यले किन खोजेको छैन, किन समातेको छैन, किन अनुसन्धान गरेको छैन भनेर यहाँले भन्नुभएको थियो।
हो।
त्यस्तै खालको घटना चाहिँ राज्यको तर्फबाट प्रहरीको गोली लागेर ओम प्रकाशहरूको मृत्यु भयो, प्रधानमन्त्रीले त हत्यारा नै भन्नुभएको थियो। अब हामीले यो सरकारलाई, अहिलेको प्रधानमन्त्रीलाई हत्यारा भनेर प्रश्न गऱ्यौँ भनेदेखि तपाईँले हामीलाई समाउनुहुन्छ हुँदैन?
तपाईँले के बुझ्नुपर्छ भने हरेक घटनाको पृष्ठभूमि फरक हुन्छ। दुईजना व्यक्तिलाई प्रहरीले समायो, कसैलाई प्रहरीले दुःख दिनका लागि समायो, कसैलाई साइकल चोरेर समायो भने तपाईँले साइकल चोरेर समाएको र दुःख दिनका लागि समाएको घटनालाई एउटै प्लेटमा, एउटै बास्केटमा राख्नु हुँदैन। हरेक घटनाको पृष्ठभूमि फरक हुन्छ, हरेक घटनाको परिवेश फरक हुन्छ। जहाँसम्म प्रश्न गर्ने कुरा छ, तपाईँले आफ्नो सरकारलाई प्रश्न गर्न सक्नुहुन्छ, गाली गर्न सक्नुहुन्छ, क्रिटिकल्ली समालोचना पनि गर्न सक्नुहुन्छ, आरोप लगाउन सक्नुहुन्छ, जवाफ माग्न सक्नुहुन्छ। त्यो तपाईँको लोकतान्त्रिक अधिकार हो।
अनि यसको जिम्मा त लिनु पर्यो होला नि त फेरि राज्यले, जिम्मेवारबाट पन्छिन त मिलेन नि त यो घटनाबाट राज्य।
राज्यले जिम्मेवारीबाट पन्छिन मिल्दैन। राज्यले यो घटनाको सत्य तथ्य पनि सार्वजनिक गर्नुपर्छ। यो घटना किन भयो, कसरी भयो, बल प्रयोग गर्नुपर्ने स्थिति किन सिर्जना भयो, कसको निर्देशनमा गोली चलाइयो, कसले चलायो, किन चलायो, गोली चलाउनुको अरू विकल्पहरू थिए कि थिएनन्, यस्ता विषयहरू, यी प्रश्नको जवाफ सरकारले दिनुपर्छ। र सरकार सबभन्दा बढी जिम्मेवार केमा हुनुपर्छ भने अब यस्ता घटनाहरू फेरि नदोहोरिउन् र हाम्रो सह अस्तित्व, सर्वधर्म समभाव र राष्ट्रिय एकता दृढ रहोस्।
होइन, हाम्रो गृहमन्त्री मधेस पुग्नुभयो, छड्के हान्न पुगिरहनुहुन्छ ठाउँ ठाउँमा, छड्के मात्रै मनपर्ने हो हाम्रो गृहमन्त्रीलाई? अब यो जानै पर्ने संवेदनशील ठाउँमा किन पुग्न नसकेको हो यो?
मैले अघि पनि भने, मलाई लाग्छ सरकार यति बेला तथ्य पत्ता लगाउन बढी केन्द्रित छ। घटनाको सत्य तथ्य किन घट्यो, त्यो घटना, त्यो स्थिति किन सृजना भयो, अचानक भवितव्यले सृजना भयो कि त्यसका पछाडि कसैको बदनियतपूर्ण षड्यन्त्र थियो नेपाली समाज भाँड्ने, अथवा अघि प्रतिपक्षी नेता पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो जस्तै अराजकता सृजना गर्ने कुनै बदनियतपूर्ण षड्यन्त्र पो हो कि, यो तथ्य पत्ता लगाउनु चाहिँ अहिले सरकारको पहिलो प्राथमिकता भयो जस्तो मलाई लाग्छ। बाँकी घाइतेहरूको उपचारदेखि लिएर शान्ति सुरक्षादेखि लिएर सबै कुरामा सरकार दत्तचित्त भएर लागिरहेकै छ।
जुनसुकै घटनामा तपाईँहरूले षड्यन्त्रलाई नै जोड्नुहुन्छ। जेनजी आन्दोलनमा पुराना दलले षड्यन्त्र भने अहिले यो घटनामा सत्तापक्ष तपाईँहरूमाथि प्रश्न उठ्यो, तपाईँहरूले षड्यन्त्र भन्नुभयो, यसलाई भर्खर भन्नु षड्यन्त्र हुनसक्छ भनेर जोड्न खोज्नु भएको छ नि त।
जोडेनौ। मैले कहाँ भने षड्यन्त्र? मैले कहाँ भने षड्यन्त्र? मैले हो कि भने। तपाईँले अलिकति सन्देहवाचक शब्द र प्रत्यक्ष शब्दबीचको फरक बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। सन्देह त सबै तह तब्काबाट व्याप्त भइरहेकै छ त अहिले। मैले कहाँ त्यसरी उहाँहरूले भने जस्तो जेमा पनि देशी विदेशी शक्तिको हात देख्ने जस्तो
होइन, उहाँहरूले पनि एउटा सन्देह व्यक्त गर्नुभएको, पुष्टि भएको त छैन नि त षड्यन्त्र भएको भनेको।
होइन। उहाँहरूले कुन प्रसङ्गमा किन भन्नुभयो त्यसको विषयमा हामीले प्रशस्तै बहस गरिसकेका छौँ। उहाँहरूलाई चाहिँ आफूलाई सत्ता प्रतिकूल हुने बित्तिकै देशी विदेशीको हात देख्ने हो उहाँहरूले जेमा पनि। मैले चाहिँ त्यसरी ठोकुवा गरिनँ, पुष्टि भइसकेको छैन, हामी तथ्य पत्ता लगाउँदैछौँ, अलिकति धैर्य गरौँ न।
यस्ता विषयहरूमा प्रतिपक्ष र सत्तापक्ष भन्ने हुँदैन, यो राष्ट्रिय विषय हो। राष्ट्रिय विषयमा राष्ट्रिय धारणा बनाउनु पर्ने हुन्छ। त्यस अर्थमा नेपाली कम्युनिस्ट पार्टीले सबै जनतासँग र सरकारसँग पनि र अरू सबै दलहरूसँग के अनुरोध गर्न चाहन्छ भने हामी विविध जाति, भाषा, धर्म, संस्कृति भएको देश हो। यो बहुलतालाई हामीले स्वीकारेका छौँ, हाम्रो राज्य व्यवस्थाले स्वीकारेको छ, हाम्रो समाजले स्वीकारेको छ र हामी आपसी सद्भाव कायम गर्दै बस्दै आएका छौँ। यो कुरा कायम रहनुपर्छ। कोही पनि जाति, समुदाय, सम्प्रदायले यस प्रकारको सामाजिक सद्भाव बिथोलिन दिनु हुँदैन। सबैले यसमा ध्यान दिन म सबैसँग अपिल गर्न चाहन्छु। हामी एउटा विशिष्ट भूराजनीतिक अवस्थामा पनि छौँ, विशाल छिमेकीहरूको बिचमा पनि छौँ र हामी भूपरिवेष्टित अवस्थामा पनि छौँ।
यस्ता अवस्थामा देशले बेहोर्नुपर्ने दबाब, त्यसै गरी सुरक्षा चुनौतीहरू, विभिन्न खालका चलखेलका सम्भावनाहरू, त्यो सबै कुरालाई सरकारले ध्यान दियोस्। र अहिले विश्वव्यापी नै भूराजनैतिक दबाब, चलखेल दबाबहरू बढिराखेको बेला हामी सबैले संयमता अपनाऊँ। देशको स्वाधीनता मुख्य कुरा हो, नेपाली जनताको आपसी एकता मुख्य कुरा हो र यसमा कसैले पनि राजनीति नगरौँ, कुनै समुदायले पनि अहङ्कार, घमण्ड, असहिष्णुता नदेखाउँ, म यो अनुरोध गर्न चाहन्छु। र साथै यो सबै कुराको नेतृत्व गर्ने, अभिभावकत्व गर्ने जिम्मा सरकारको हो। प्रधानमन्त्री, गृहमन्त्री यसमा जिम्मेवार बन्नुहोस्। आज संसदमा हामी गृहमन्त्रीको जवाफ पनि माग गरेका छौँ, उहाँले जवाफ दिनुपर्छ, संसदलाई जानकारी दिनुपर्छ, प्रधानमन्त्रीले सर्वदलीय बैठक आयोजना गर्नुपर्छ, संसदमा आएर या बाहिर जनतालाई अपिल गर्नुपर्छ। त्यो खालको देखिएन। प्रधानमन्त्रीज्यू र गृहमन्त्रीलाई पनि अनुरोध छ, अपिल छ कि यस्तो संवेदनशील अवस्थामा पार्टी विशेषको कुरा होइन, आम जनतालाई अपिल गर्न जरुरी छ, एकता सद्भाव कायम गर्न जरुरी छ, सबै पक्षको सहयोग लिन जरुरी छ। त्यतातिर पनि सरकारले ध्यान दियोस्। धन्यवाद।
थोरै मान्यज्यू,
यति भएर पुग्यो।
जसरी सर्वदलीय बैठकपछि एउटा केही न केही निचोड आउला भनेर हिजो आम नागरिकहरूले सोचेका थिए, तर त्यो अपेक्षा देखिएन। जसरी आज पनि त्यो घटना दोहोरियो, यसमा प्रधानमन्त्री, गृहमन्त्री र यो समस्या समाधानका लागि सत्तापक्ष र प्रतिपक्षले कसरी हातेमालो गरेर अगाडि बढ्छ?
होइन, हामी प्रतिपक्षतर्फबाट हातीमालो गरेका छौँ, जनतालाई अपिल पनि गरेका छौँ। संयुक्त रूपमा सत्तारूढ दलका सभापति रवि लामिछानेजीले गर्नुभएको बैठकलाई हामी सकारात्मक रूपले लिएका छौँ र हामी उपस्थित पनि भयौँ, साझा अपिल पनि गरिएको छ। यो कुरोलाई सरकारले पनि आत्मसात गरोस्, सरकार र त्यसमा पनि प्रधानमन्त्रीजीले नै आत्मसात गरेर सबै पक्षलाई संयमित रहन, सबै पक्षलाई समन्वय गर्न पनि उहाँले अपिल पनि गर्नुपर्छ, समन्वय पनि गर्नुपर्छ र उहाँले त्यो ढङ्गले नेतृत्व पनि गर्नुपर्छ। यो हाम्रो अपिल हो।
सरकार कहीँ न कहीँ चुकेको माने कि सरकार कहाँ चुके जस्तो लाग्छ?
होइन, यसमा चाहिँ यो खास गरी 3 वर्ष अगाडि नै सशस्त्र प्रहरी बलले चाहिँ प्रतिवेदन दिएको रहेछ कि यस्ता घटनाहरू घट्न सक्छन् भनेर, र यस्ता विभिन्न पर्वहरूका सन्दर्भमा विभिन्न समुदायहरू, धार्मिक समुदायहरू बस्ने रहने ठाउँहरूमा विगतमा बेला बेला झडप हुने ठाउँहरू या त्यस प्रकार घटना घट्ने ठाउँहरूको पूर्व तयारी, पूर्व अनुमान गर्ने, पूर्व तयारी गर्ने र त्यस्ता घटनाहरू नहुन् भनेर सतर्कता अपनाउने कुरोमा सुरक्षा निकाय चुकेको छ, गृह प्रशासन चुकेको छ। त्यसपछि यता आइसकेपछि पनि घटना त धेरै दिन भइसक्यो र त्यसमा चाहिँ राजनीतिक पहल गर्ने, सामाजिक पहल गर्ने भन्दा पनि अलि प्रशासनिक खालको बल प्रयोग गर्ने खालको, सेना नै उतार्ने खालको जो देखियो, कसका विरुद्ध सेना भन्ने हुन्छ, सुरक्षाको लागि त उतार्नुपर्छ अन्तिम हुँदा, तर त्योभन्दा अगाडि धेरै प्रक्रिया छन्। स्थानीय सरकार, प्रदेश सरकारहरूलाई विश्वासमा लिने, स्थानीय प्रशासनले या केन्द्रीय सरकारले विभिन्न सामाजिक पक्षहरूलाई सद्भावको लागि अपिल गर्ने, सहकार्य गर्ने जस्ता विभिन्न चरणका कुराहरू छन्। त्यो कुरा भएन। यसलाई मिडिया मोबिलाइज गर्ने कुरा होला, सामाजिक सङ्गठनहरूलाई परिचालित गर्ने कुरा होला, राजनीतिक दलहरूलाई परिचालित गर्ने कुरा होला, अरू विभिन्न सामाजिक सङ्घ संस्था परिचालित गर्ने कुरा होला। त्यतातिर भन्दा पनि अलि बल प्रयोगबाटै हल हुन्छ, सुरक्षात्मक कारवाहीबाटै हल हुन्छ भन्ने जस्तो देखिएको छ। त्यो कुरा बेठिक कुरा हो र सरकारले अविलम्ब सबै पक्षलाई संवाद गरोस् एकातिर, अर्कोतिर के भनेपछि त्यहाँ भएको घटना के हो, एउटा उच्च स्तरीय आयोग गठन गरेर तत्काल छानबिन गरेर स्थिति सार्वजनिक गर्ने र यस्ता घटनाहरू दोहोरिन नदिने र दोषी देखिएका मान्छेहरूलाई कारवाही गर्ने गर्नुपर्छ। गोली चल्यो कसले भन्दा त त्योमा पनि शङ्का उपशङ्का कुराहरू छन्, कसले गर्यो त यस्ता कुरा बारम्बार गत वर्ष 23-24 गते कसले गोली चलायो अहिलेसम्म विवाद छ, आयोगहरू बन्यो त्यसले तथ्य ल्याउँदैन। अहिले फेरि त्यस्तै घटना भन्दा कहीँ देश नै असफल बनाउने, समाजलाई असफल बनाउने, यो सरकार मात्रै होइन, नेपाल राष्ट्रलाई नै असफल राष्ट्र बनाउने षड्यन्त्र त भइरहेको छैन, भूराजनीतिक चलखेल त भएको छैन। यस्ता गम्भीर कुराहरूमा सरकारको ध्यान जाओस्, यो कुनै राजनीति गर्ने विषय होइन। म यो कुरा राख्छु। धन्यवाद।
अब मान्यज्यू, तपाईँहरूको पूर्वमा यत्रो घटना घटेको छ, राज्य चाहिँ मौनको स्थिति जस्तो छ, राज्यलाई खोजिरहनु भएको छ क्यारे तपाईँहरू? गृहमन्त्री चाहिँ गाडी दुर्घटना हुँदा नि फ्यारेर पुग्ने मान्छे आज देखिनु हुँदैन, मान्छेको ज्यान जाँदाखेरि।
यो के भयो भन्नुभएको कि के भन्नुभएको?
कसरी हेर्नु भएको छ?
अब यो दुःख लाग्दो कुरा छ। यस्तो बेलामा सरकार, सत्तापक्ष, प्रतिपक्ष सबै नेपालीहरू ठाउँ उभिनुपर्ने। हाम्रो कानुन र संविधानसँग असहमतिहरू हुन सक्छन्। विभिन्न दल र पार्टीहरू चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थाहरूको आफ्नो मागहरू हुन सक्छन्। तर त्यसो भन्दै गर्दाखेरि तपाईँको चाहिँ देशमा हिंसा सिर्जना गर्नु यो तपाईँको चाहिँ ठिक होइन। त्यसै कारणले गर्दाखेरि यस्तो बेलामा सत्ता प्रतिपक्ष भनेर हामी विभाजित हुनुभन्दा पनि सबै राष्ट्रको सङ्कट र देशको समस्यालाई समाधानको निम्ति एक ठाउँ उभिनुपर्ने। तर सरकार बेखबर छ, सरकार कहाँ छन्, सरकार कहाँ छ भनेर चाहिँ आज खोजिरहेका छन् देशवासीले। हामी प्रतिपक्षले मात्रै होइन, सिङ्गो देशवासीले आज सरकार खोजिरहेका छन्।
सरकार हराएको सूचना निकाल्नुपर्ने स्थिति आयो।
अब अवस्था त्यस्तै छ। आउनु चाहिँ आउनुहुन्छ, आज पनि दुईजना त्यहाँ मन्त्री देखेँ, सम्बन्धित मन्त्रालय कोही पनि हुनुहुन्न। हिजो सर्वदलीय बैठक बस्यो, त्यहाँ पनि सम्बन्धित मन्त्रालयको चाहिँ मन्त्री हुनुहुन्न थियो। त्यो कारणले गर्दाखेरि तपाईँको अवस्था चाहिँ गम्भीर देखिएको छ।
अब यो समाधानको बाटो के हो त? अब यो धार्मिक द्वन्द्व देशमा भट्किँदै गर्दाखेरि जो हिन्दू र मुस्लिमको नाममा आज लड्नुपर्ने स्थिति छ देशका जनताहरू, अब प्रतिपक्षले गर्नुपर्ने भूमिका, निर्वाह गर्नुपर्ने भूमिका के हो? तपाईँको पनि काहीँ न काहीँ यसमा भूमिका रहला।
त्यसमा चाहिँ हामीले त गरि नै रहेका छौँ। यहाँले देख्नुभयो श्रद्धेय अध्यक्ष हर्क साम्पाङलाई जनकपुर धाम प्रवेश गर्न रोकियो, त्यसमा हामीले कुनै पनि रियाक्सन जनाएनौँ, किनकि तपाईँको चाहिँ पछि बुझ्दै जानुहुन्छ, नागरिकले आफै बुझ्नुहुन्छ भन्ने कुरा हाम्रो होइन। र तपाईँको चाहिँ र हामीले हलेसीमा चाहिँ आएका विभिन्न देश र तराई मधेसबाट आउनुभएका चाहिँ हाम्रो पाहुनाहरूलाई हामीले सम्मान गऱ्यौँ, सत्कार गऱ्यौँ र फुलको गुच्छाले त्यहाँ चाहिँ उहाँलाई तपाईँको स्वागत गऱ्यौँ। त्यसै कारणले गर्दाखेरि हामी हिमाल पहाड तराई कोही छैन पराई, माथि सगरमाथाको फेदमा बस्ने एउटा तपाईँको नागरिकको पनि हो तराई मधेस, तराई मधेसमा बस्ने नागरिकको मध्ये सिंह के भन्छ सगरमाथाको शिर। त्यसै कारणले गर्दा हामी कोही पनि तपाईँको कुनै क्षेत्रबाट विभाजित हुनु हुँदैन र हामी एक ठाउँमा उभिनुपर्छ यस्तो बेला। र सबैलाई म शान्तिपूर्ण ढङ्गले के अनुरोध गर्न चाहन्छु भने संसारभरि तपाईँको चाहिँ काहीँ पनि धार्मिक र जातीय द्वन्द्वले अथवा कुनै पनि हिंसात्मक गतिविधिले कुनै पनि देशले प्राप्त गरेको चिज चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ शान्ति समृद्धि प्राप्त गरेको चिज इतिहासमा छैन। अथवा तपाईँको चाहिँ देशमा दुर्घटना, हिंसा, हत्याभन्दा अरू प्राप्त भएको चिज छैन। त्यसै कारणले गर्दाखेरि तपाईँहरू म मिडियाकर्मी साथीहरूलाई म हार्दिकपूर्ण अनुरोध गर्न चाहन्छु, तपाईँहरू भनेको स्थायी सरकार हो। यो अहिले जो हामीले बालेन सरकार अथवा नेपाल सरकार भनिरहेका छौँ, यो पनि 5 वर्षको लागि अस्थायी हो, तर तपाईँहरू भनेको स्थायी हो। तपाईँहरूले खिच्ने भिडियो, तपाईँले चलाउने कलम भनेको चाहिँ स्थायी हुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँलाई पनि यो उत्तेजनामूलक अथवा चाहिँ उत्तेजना किसिमको भिडियोहरू प्रसारण नगरिदिनको निम्ति एउटा सचेत नागरिक, म सांसद भएर होइन, एउटा सचेत नागरिकको निम्तिले यहाँलाई चाहिँ सचेत नागरिकको हैसियतले अनुरोध गर्न चाहन्छु र सबै नागरिकहरूलाई म त्यो अनुरोध गर्न चाहन्छु, हिंसात्मक अथवा उत्तेजना सिर्जना गर्ने खालको भिडियो पोस्ट नगरौँ, फोटो पोस्ट नगरौँ, स्ट्याटसहरू पोस्ट नगरौँ र सामाजिक सञ्चारमा कुनै पनि किसिमको क्रिया प्रतिक्रिया नदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
जस्तो मान्यज्यू तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो जनकपुरको जुन तपाईँका पार्टीका श्रद्धेय अध्यक्षलाई चाहिँ जुन किसिमको व्यवहार भयो भनेर भनिएको छ, त्यसैको क्रिया प्रतिक्रिया यो सुनसरी घटनालाई हेर्नु भएको छ कि कसरी हेर्नु भएको छ?
हो, होइन, त्यसलाई त्यसरी हामीले त्यसलाई होइन, त्यसरी हामीले त्यसलाई त्यसरी हेरेका छैनौँ, त्यसरी हेर्नु पनि हुँदैन होइन।
टिका टिप्पणी त्यो नजरबाट पनि भइरहेको
हामी त सधैँ शान्तिको पक्षमा छौँ, समानताको पक्षमा छौँ, समृद्धिको पक्षमा छौँ, सुशासनको पक्षमा छौँ, एकताको पक्षमा छौँ, धार्मिक सहिष्णुताको पक्षमा छौँ। त्यो कारणले गर्दा त्यसलाई हामीले त्यसरी हेरेका छैनौँ। र जसरी त्यहाँ उहाँले अपमान अथवा चाहिँ त्यहाँ प्रवेश निषेध गर्नुभयो, वास्तवमा त्यो कुनै अब भनौँ न कुनै शक्ति त्यहाँ सक्रिय भयो होला। मलाई लाग्छ असली हिन्दूहरू त्यस्तो हुँदैन होइन। असली हिन्दूहरू हिजो पुस्तादेखि मिलेर बसेका छौँ हामी, होइन र? तपाईँ पनि अहिले यहाँ म उभिरहेको छु, सुन्नु न, अहिले म यहाँ सुन्नु अहिले यहाँ म उभिरहेको छु, किराँती चाहिँ मुन्दुमी संस्कार गर्छु, तपाईँ त्यहाँ हिन्दू उभिरहनु भएको छ, हामी मिलेर बसेका छौँ।
विशेष गरी त्यहाँ तपाईँमाथि प्रश्न उठाइएको थियो भन्ने कुरा आइरहेको थियो कि
त्यो कारणले गर्दाखेरि कसले कसलाई उ गर्यो भन्ने कुरामा मलाई त्यत्रो चासोको विषय पनि भएन। तर यति कुरा म यहाँलाई भन्छु, आज पशुपतिनाथमा प्रवेश गर्दै गर्दाखेरि, नेपालको ठुल्ठुलो हिन्दू मठ मन्दिरमा प्रवेश गर्दै गर्दाखेरि, विदेशीहरू आउँदै गर्दाखेरि त आउने जो हामीले जो पास्टर भने के भने होइन, अब हामी मुन्दुमी संस्कार मान्छौँ, हामीले पास्टर भने के भने, तर त्यो हिन्दू मन्दिरमा जो कुनै विदेशी पाहुना पस्दै गर्दाखेरि चाहिँ ऊ त्यहाँ के धर्म मान्छ के हेर्नुहोस् त तपाईँ गएर। त्यसै कारणले गर्दा धर्मकै नाम विभाजित हुनु हुँदैन। अघि नै मैले सुरुमा भने हाम्रो संविधान र कानुनसँग हाम्रो असहमति हुन सक्छन्, त्यो फरक विषय हो। तर नागरिक नागरिक बिचमा, धर्म धर्म बिचमा चाहिँ बुद्धत्वको दृष्टिकोणले सबैले हेर्नुपर्छ। फुलको आँखामा फुलै संसार, काँटाको आँखामा काँटै संसार, र हामी सबैजना मिलेर बसौँ भन्न चाहन्छु। धन्यवाद। है, सुरु हुन लाग्यो मेरो।
जुन विशेष गरी तपाईँ योभन्दा विगतको राजनीतिक विषयमा अलिकति पहिचानवादी राजनीतिमा लाग्नु भएको थियो होइन, यसले चाहिँ
होइन, तपाईँले मैले सुरुमा भने नि होइन, सुरुमा मैले के भने संविधानसँग कानुनसँग हाम्रो असहमति हुनसक्छ क्या, तर।
तर यसको मतलब कुनै समुदाय र जातिसँग कुनै धर्मसँग त होइन नि। अस्ति मैले रोस्टमबाट पनि त्यो कुरा भनिसकेको छु होइन। नेपालको सर्वत्र तपाईँको चाहिँ सार्वभौमिक संसदको रोस्टमबाट पनि त्यो कुरा मैले प्रश्न सकेको छु। मेरो भनाइले कुनै समुदाय लक्षित पनि थिएन, त्यो हुँदै पनि होइन। त्यसलाई तोडमोड गर्यो, त्यो बनाउनु खोज्यो, त्यो त्यसमा सत्यता छैन। यदि त्यो भ्रमिक तपाईँको चाहिँ सामाजिक सञ्जालमा प्रचार भएका चाहिँ अभिव्यक्तिहरूले तपाईँको गोसाइको चाहिँ कुनै समुदायको मन दुखिया छ भने म माफी माग्न चाहन्छु। त्यति बेला मैले भनिसकेको छु होइन, त्यही भएर मैले माफी मागिसकेको छु।
यहीँबाट माफी माग्न चाहन्छु।
त्यसै कारणले यसलाई ठुलो इस्यु गर्नुपर्ने कुनै जरुरी छैन र
अब सदनमा प्रधानमन्त्री र गृहमन्त्री खोज्ने कार्य फेरि सुरु हुन्छ भनेपछि।
त्यो त भइरहेको छ। किन भन्दाखेरि सदनप्रति उहाँहरू जवाबदेही हुनुहुन्छ। हिजो सर्वदलीय बैठकमा आउनुभयो त्यो ठिक छ, उहाँहरू आउनुभयो ल मानौँ। यस्तो बेला त पार्टीले होइन तर सरकार प्रमुखले, सरकार तपाईँको चाहिँ सरकार प्रमुखले यति बेला त कम्तीमा तपाईँको त्यो भूमिका निर्वाह गर्नुपर्ने हो क्या। सबै दल, सबै सामाजिक सङ्घ संस्था, धर्मावलम्बीहरू सबै एकै ठाउँ उभियौँ है होइन। यति बेला तपाईँ धेरै किसिमका खेलाहरू हुन सक्छन्, अतिवादीहरू सक्रिय हुन सक्छन् होइन। हाम्रो देशमा शान्ति समृद्धि नचाहने शक्तिहरू तपाईँको चाहिँ यति बेला तपाईँको सक्रिय हुन सक्छन्। त्यस्ताबाट हामी चाहिँ होसियार रहनुपर्छ र त्यो जोखिमबाट देशलाई बचाउनुपर्छ भने यति बेला सरकार पक्ष एक ठाउँ उभिनुपर्नेमा सरकार बेखबर छ। यो दुःख लाग्दो कुरा छ। हस्, धन्यवाद।
राज्य खास कहाँ लुकेर बसिरहेको छ भनेर प्रतिपक्षहरूले प्रश्न पनि गर्नुभयो। संसद सिंहदरबारमा राख्नका लागि राखिएको होइन प्रधानमन्त्रीलाई पनि भनेर प्रश्न उठाए प्रतिपक्षहरूले। खास प्रधानमन्त्री कहाँ हुनुहुन्छ? यो घटनालाई कसरी हेरिरहनु भएको छ उहाँहरूले, तपाईँहरूले?
होइन, यो पूर्वको घटना चाहिँ आजको मात्रै होइन, वर्षौँदेखिको घटना हो, हिजोको सरकारको पालादेखि पनि हो। र तराई चाहिँ त्यो बोर्डर एरिया चाहिँ सरकारले अनदेखा गरेकै हो, पहिलाको सरकारले पनि, अहिले मात्रै होइन, त्यो पहिल्यैदेखि अनदेखा गरेको हो। धेरै त्यहाँ चाहिँ पूर्व त्यो बोर्डर साइडहरूमा के अरे विद्यालयहरू राम्रो छैन, व्यवस्था छैन, स्वास्थ्यको व्यवस्था छैन, आधारभूत आवश्यकताको राम्रो व्यवस्था छैन, रोजगारको, र सरकारले त्यसमा ध्यान दिनुपर्छ भन्न चाहन्छु म। र मैले 2003 सालमा इस्वी सम्वत आजभन्दा 23 वर्ष अगाडि त्यहाँ एउटा हिन्दू महिला मुसलमानले बिहे गरेको अनि बुहारीलाई चाहिँ जिउँदै जलाएको घटना छ। त्यतिखेर चाहिँ हामीले सार्क सम्मेलनमा मलाई सिभिल सोसाइटीबाट के अरे श्रीलङ्का एकजना हाम्रो अहिले सचिव भएर रिटायर हुनुभयो किरण शर्मा, उहाँ उपसचिव हुनुहुन्थ्यो। म चाहिँ सिभिल सोसाइटीबाट के अरे हामीले चाहिँ गर्ल्स चाइल्डको पोलिसी पनि बनाएको थियौँ सार्क कन्ट्रीहरूमा, यो धर्मको नाममा वारमा कुनै पनि युवाहरूलाई चाहिँ भिक्टिम बनाउनु हुन्न भनेर। र अहिले पनि यो जुन धार्मिक दङ्गा, यो साम्प्रदायिक दङ्गा, जातीय दङ्गा भनेको राम्रो कुरा होइन र विशेष गरी त्यो बोर्डर साइडमा बढी छ। यसमा चाहिँ सरकारले के अरे धार्मिक सहिष्णुताका संवादहरू सुरु गर्नुपर्छ। र अहिले जति पनि हाम्रा मान्यज्यूहरू विभिन्न एक्टिभिस्टहरू जुन कराउनु भएको छ, सामाजिक अभियन्ताहरू, त्यो ठाउँमा गएर काम गर्नुपर्छ। यहाँ शब्दसँग चाहिँ शब्द बोलेर हुँदैन। म मान्यज्यूहरूलाई पनि म भन्छु, यहाँ शब्द कोट्याएर रातभरि शब्द पढेर आएर बोल्ने होइन, त्यो ठाउँमा गएर काम गर्नुपर्छ। म 36 वर्षदेखि मैले हजारौँ बच्चाहरूलाई त्यो ठाउँमा हुर्काएकी छु। र बाढीको बेला इस्वी सम्म 2017 सालमा मैले BBC 100 women पाउँदै गर्दाखेरि मैले 1000 जना बच्चाहरूलाई त्यहाँ चाहिँ मैले चाहिँ सहयोग गरेको थिएँ। त्यहाँ मैले खाद्यान्नहरू बाँडेको थिएँ, मैले लुगाफाटा बाँडेको थिएँ, न्युट्रिसन फुड बाँडेको थिएँ। यस्तो अप्ठ्यारो त्यहाँ गोली पनि चलेको थियो त्यो बाँड्दाखेरि। त्यहाँ त्यस्तो महामारी गरिबी छ, त्यो कुरा चाहिँ नजरअन्दाज गर्नु भएन सम्पूर्ण नेपालीले। हाम्रो जस्तो यस्तो शान्तिप्रिय देशमा यो जातीय दङ्गा भइरहेको बेलामा नुनचुक लाउने काम गर्नु भएन कसैले पनि। हामी सबै मिलेर चाहिँ
हो नि, यहाँले गर्नुभएको काम जुन यहाँ हो, जुन क्षेत्रमा हुनुहुन्छ त्यति बेला गर्नुभएको काम सराहनीय छ।
होइन, अहिले पनि हाम्रो अनि यति बेला पनि राज्यले, मैले भने राज्यले, अब राज्यले त्यहाँ हेर्न पर्यो धार्मिक होइन
तर यति बेला राज्य कहाँ छ भनेर भन्ने चाहिँ मूलभूत प्रश्न के मान्यज्यू। इबी गाडी लड पल्टिँदाखेरि गृहमन्त्री पुग्नुहुन्छ, तर मान्छेको ज्यान गएको छ, ओम प्रकाश ज्यान गयो।
होइन उहाँ सब मैले भने त मैले राज्यलाई नै खबरदारी गर्दैछु। राज्यले हिजोको आज मात्रै होइन, सबैले प्रतिपक्षी दलहरूले हिजो कति राम्रो संवाद गर्नुभयो, सर्वदलीय सभापतिले सर्वदलीय मिटिङ बसाएर उहाँहरू सबैले यो देशलाई चाहिँ दुःख परेको बेला हामी एक भएर चाहिँ यो समस्या समाधान गर्नुपर्छ भनेर चाहिँ भनिरहनु भएको थियो। अनि बाहिर चाहिँ त्यसरी चाहिँ मिडियाबाट तपाईँहरूले पनि, मिडियालाई पनि म अनुरोध गर्छु, देशलाई चाहिँ यसरी दुखिरहेको बेलामा के अरे घाउ चोराइरहेको बेलामा तपाईँले मलमपट्टि यसलाई बढाएर लानुहुन्न भन्ने म अनुरोध गर्दछु। किनभने हाम्रो देश जस्तो शान्तिप्रिय देश, हाम्रो सबैभन्दा मलाई मनपर्ने हाम्रो पिपुलहरू एकदमै इनोसेन्ट शान्त प्रकार छ। जो जान्ने छ उनीहरू चाहिँ बरु खुराफाती छन्, त्यसले गर्दा खुराफातीलाई चाहिँ चिर्नुहोस्, शान्त भएका मान्छेहरूलाई चाहिँ उजागर गर्ने मान्छे त्यो बन्द गरौँ। साथीहरूलाई पनि म बन्द गरौँ भन्छु, प्रतिपक्षहरूलाई पनि म बन्द गर्नु। सबै मिलेर जुन क्षेत्रहरूमा चाहिँ अशिक्षा छ, जहाँ चाहिँ धार्मिक लडाइँ भएको छ, त्यसमा चाहिँ धार्मिक सहिष्णुताको संवाद बढाउँ भन्ने कुरा राख्दै म सम्पूर्ण जनवासी देशवासीहरूलाई मेरो यही अनुरोध, हामी यो शान्ति भएर देशलाई विकासतिर अगाडि लम्किनुपर्छ। परिवर्तन चाहने भनेर सबै युवाहरू पनि आएका छन्, तपाईँहरू पत्रकारहरू पनि त्यही चाहनुहुन्छ। हामी मिलेर हाम्रो देशलाई एउटा शान्तिको मार्गतिर लानुपर्छ भन्दै बिदा हुन्छु।
तपाईँ गरौँ भन्नुहुन्छ।